दिव्यवाणी प्रस्तुतिको आजको यस श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाई। र दर्शकवृन्द, यो वर्ष विशेष Extraordinary Year of the Family को यो सिलसिलामा हामीले परिवारको विषयमा धेरैवटा यस्तो प्रोग्रामहरू गऱ्यौँ। अनि आज पनि हाम्रो माझमा दार्जिलिङ धर्मप्रान्तीय परिवार आयोगको सदस्य, जसले सेर्फाक साउथ इन्डियामा ट्रेनिङ गरेर दार्जिलिङमा डायसिसमा धेरैवटा म्यारेज प्रिपरेसन क्लासेसहरूमा उहाँको योगदान छ। र यही परिवारको सिलसिलामा आज फेरि हामीहरू यो कार्यक्रमलाई अगाडि बढाउन आँटेको छौँ। र हाम्रो माझमा हुनुहुन्छ श्री सिसिल मुखिया, जो यस पारिवारिक आयोग बाहेक अरू आयोगमा पनि आफ्नो हात बढाइरहेका छन्। अनि उहाँ जोरथाङ सेन्ट फ्रान्सिस एससिसी स्कुलको एक अनुभवी टिचर पनि हुनुहुन्छ। सेन्ट फ्रान्सिस स्कुलको सुरुवातदेखि नै उहाँको योगदान रहेको छ। र आउनुहोस्, आज हामीहरू सिसिल सरलाई हाम्रो स्टुडियोमा स्वागत गर्दछौँ। जिसु बढाइ सर।
जिसु बढाइ फादर।
र सर्वप्रथम सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ है ठिकै दार्जिलिङ पनि आउनुभयो र दिव्यवाणी प्रस्तुति मार्फत अनि हाम्रो टोलीले पनि यो भर्खरै घटेको यो के भनौँ, दुःखको घटना है, हाम्रो पल सरको निधन, र यसमा पनि हामी शोक प्रकट गर्दछौँ। र यसै सिलसिलामा तपाईँ आज दार्जिलिङ आउनु हुँदाखेरि हामीले स्टुडियोमा तपाईँलाई निम्ताउँदा एकै खेपमा आइदिनु भयो। र सर, परिवारलाई एक घरेलु मण्डली भनेर भ्याटिकन सेकेन्डको है गौदियम एट स्पेसले वर्णन गरिएको छ। र जहाँ आमा बाबु आफ्नो छोराछोरीहरूको सबैभन्दा पहिला शिक्षक, शिक्षिका र सुसमाचार सुनाउनेहरू हुन् भनी चिनाएको छ। र यो विशेष यो घरेलु मण्डल यो भन्नाले चाहिँ के बुझ्छौँ?
श्रद्धेय फादर एलेक्स, सर्वप्रथम तपाईँलाई म मेरो व्यक्तिगत तर्फबाट साथै परिवार आयोगको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो त्यसको म उत्तर दिने प्रयास गर्छु। त्यसको अघि म हामीदेखि बिदा भएर जानुहुने हाम्रा आदरणीय दाइ पौल प्रधानलाई सम्पूर्ण धर्मप्रदेशको जनसाधारण अथवा लोकधर्मीको पक्षबाट, परिवार आयोगको पक्षबाट पनि हार्दिक श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। 3 दिन अघि मात्र हो, यो सोमबारको दिन यही दिव्यवाणीमा उहाँसँग 2 घन्टा हाम्रो वार्तालाप भएको थियो। अनि उहाँको विषय पनि थियो यही फ्यामिली क्याटेकिजमको विषयमा उहाँले मलाई धेरै कुरा गर्नुभएको थियो। अनि परिवार आयोगको विषयमा अनि विवाहको म्यारेज प्रिपरेसनको विषयमा लामो कुरा गर्नुभएको थियो।
त उहाँलाई सबैको तर्फबाट फेरि पनि हामी आन्तरिक श्रद्धाञ्जली अर्पण गर्दै तपाईँले यस सन्दर्भमा एकदमै सठिक प्रश्न यहाँ तपाईँले मलाई दिनुभयो। र घरेलु मण्डली भन्नाले आजको परिप्रेक्ष्यमा अनि विशेष गरेर दोस्रो भ्याटिकन परिषदको परिप्रेक्ष्यमा हामी के जान्दछौँ भन्ने कुरोमा म यो भन्न चाहन्छु। मैले यो डकुमेन्ट विषयमा अलिकति पढ्दै थिएँ र पढ्दाखेरि जब यो डोमेस्टिक चर्च अर्थात् घरेलु मण्डलीको सन्दर्भ त्यहाँ भ्याटिकन काउन्सिलमा प्रोसिडिङ हुनु अगाडि फादर अफ the काउन्सिलले जब प्रेजेन्ट गरेका थिए यो विषयलाई, तब कङ्ग्रेगेसन अफ फेथको कार्डिनलले यो पर्टिकुलर विषयलाई घरेलु डोमेस्टिक चर्चको विषयमा सानो अब्जेक्सन पनि लाउनु भएको थियो। तर फेरि पछि काउन्सिलका फादरहरूले एकदमै राम्रो प्रकारले त्यसलाई तर्क दिनुभयो, राम्रो प्रकारले तर्क दिएर त्यसलाई काउन्सिलमा राख्नुभयो अनि द्वितीय भ्याटिकन महापरिषदले यसलाई अनुमोदन पनि गर्यो। र भ्याटिकन काउन्सिलपछि आज यो सन्दर्भिक भएको छ। र घरेलु मण्डली भन्नाले जब मण्डली भन्दा यसमा हामीले मण्डलीलाई बुझ्नुपर्छ है फादर।
हजुर।
त मण्डलीको कन्सेप्सन, चर्चको कन्सेप्सन हामी जनसाधारण मान्छेलाई कस्तो थियो भने प्रि भ्याटिकनको अगाडि मण्डली भन्दाखेरि, चर्च भन्दाखेरि ढुङ्गा, माटो, इँटा र च्यादरले बनेको भव्य महल सम्झन्थ्यौँ नि, स्ट्रक्चर सम्झन्थ्यौँ। तर त्यसको परिभाषा बदलिँदै आयो। अनि विशेष गरी ख्रिस्ट जयन्ती 2000मा यसको परिभाषा यति नै मिठो परिभाषा दिनुभयो। मण्डली चाहिँ पवित्र आत्माले भरिएको अनि पवित्र आत्माले अगुवाई गरेको समुदाय, एकदमै राम्रो त्यसको डेफिनेसन हामीले पाएका छौँ। र मण्डली भन्दा, चर्च भन्दा विश्वासको कुरा आउँछ, आस्थाको कुरा आउँछ, प्रेमको कुरा आउँछ। अनि यही सन्दर्भमा तपाईँले भन्नुभयो घरेलु भन्दाखेरि जब घरेलु क्याटकिजमको कुरा आउँदाखेरि, शिक्षाको कुरा आउँदा सबैभन्दा पहिलो हुने कुरो नै परिवारबाट हो। त्यसकारण यो चाहिँ घरेलु मण्डली भनेको तात्पर्य नै यहाँ हामी देख्दछौँ। सबैभन्दा यो प्रेम भन्ने कुरो पनि, आदर भन्ने कुरो पनि, सद्भावना भन्ने कुरो पनि, विश्वास भन्ने कुरो पनि, आस्था भन्ने कुरो सबैको प्रादुर्भाव नै चाहिँ त्यसको बुनियाद नै यो चाहिँ घर हो, घरेलु मण्डली हो, त्यहीबाट पाउन सक्छ। त्यस कारणले यसलाई हामी हजुर, घरेलु मण्डली, डोमेस्टिक चर्चको
घरेलु मण्डली। घर पनि परिवार पनि
मण्डली, मण्डली सबैभन्दा पहिलो मण्डली, पहिलो मण्डली।
र
अब यसमा अलिकति बढाउँ, जस्तै हामीले क्याटेकिजम पाउँछौँ ठुलो भएर है, युवा युवती हुँदा या वयस्क हुँदाखेरि, तर त्योभन्दा अगाडि जब भक्तिको कुरा आउँछ, ईश्वरलाई चिन्ने कुरो त चिनाउने त माता पिता हो, उहाँहरूको जिम्मेवारी नै हो है।
ज्यू, ज्यू, ज्यू। हजुर, यो यही प्रसङ्गमा क्या एउटा बडो मैले एउटा सानो एउटा एनेक्डोट पढेको थिएँ कि अब घरमा चाहिँ अब यस्तै प्रार्थना हुँदाखेरि चाहिँ एउटा नानीले, एउटा छोराले प्रार्थना गर्थ्यो अरे, हे प्रभु 1 फिट तल झारिदिनुहोस् भनेर।
हजुर।
अन्त जहिले पनि प्रार्थना गर्दा 1 फिट तल झारिदिनुहोस् भनेर चाहिँ आमालाई सोधेछ नि, तैँले चाहिँ यो के प्रार्थना गरेको छोरा, 1 फिट तल झारिदिनुहोस् न? होइन, मैले यो प्रार्थना गरेको प्रभुलाई, परमेश्वरलाई यो मागेको, मेरो पापाकोमा, मेरो आपाकोमा मस्तिष्कमा चाहिँ सबै छ, यो प्रार्थनामा सबै जान्दछ, अब बिब्लिकल टर्मिनोलोजिजहरू अब है, भर्सहरू पनि याद छ, भजनहरू पनि सबै थाहा छ, तर मेरो पापाको यो सबै ज्ञान चाहिँ टाउकोमा मात्रै छ। म चाहिँ परमेश्वरलाई 1 फिट तल झारेर एटलिस्ट उहाँको हृदयमा ल्याइदिनुहोस् भनेको थिएँ अरे क्या। र मलाई यो मजा लाग्यो, पढ्दा हाँस पनि उठ्यो। तर वास्तवमा यो नानीले चाहिँ वास्तविकता, प्र्याक्टिकलिटीको कुरा गरेको रहेछ है।
हजुर।
हुन भने अब इन्टेलेक्चुअल लेभलमा भन्यो भने प्रायः अब सबैले नै बहस गर्छ, फिलोसफी, थियोलोजी है। तर प्र्याक्टिकल लेभलमा आउँदाखेरि चाहिँ अब यो कतिको छ त भन्ने, अब यही कुरो चाहिँ तपाईँहरूले परिवार आयोगद्वारा हामीहरूलाई अनि लोकधर्मीलाई यही प्र्याक्टिकल यथार्थमा ल्याउनुको लागि तालिम दिनुहुन्छ है।
हजुर।
यो विषयमा भन्नुहुन्छ होइन?
हजुर।
र आधुनिक युगमा कुरो गर्नु हो भने सर, अब विशेष गरिकन परिवारको अवस्था, परिवारमा भएको कुरोहरूमा धेरै कुरोहरूमा एउटा त मेटेरियलिजम, अब यो एउटा ठुलो च्यालेन्ज छ, एउटा ठुलो चुनौती छ है, यसलाई भौतिकतावाद भन्छ होइन। अब अर्को भयो तपाईँको उपभोक्तावाद, कन्ज्युमरिजम है।
उपभोक्तावाद,
अहिले अब एक सय एक योभन्दा यो, योभन्दा त्यो चाहियो। अब अर्को भयो फेरि भूमण्डलीकरण। र हुन त अब यो कुरोहरू त राम्रो, यो सँगसँगै सर एउटा फेरि अहिले बिस्तारै भनौँ क्या, प्रत्यक्ष रूपमा नभए पनि कता कता नास्तिकतावाद पनि आएको जस्तो लाग्छ सर है। अब यो कुरोमा, अब यो प्रसङ्गमा चाहिँ the family क्याथेसिस होइन, यो कतिको आवश्यक छ अनि कस्तो पाराले गर्न सकिन्छ?
यो विषयमा भन्नुपर्दा फादर, विशेष गरेर परिवार आयोगको पक्षबाट आजको सन्दर्भमा नानीहरूलाई खालि तपाईँले भन्नुभएको थियो एकाडेमिक साइडबाट शिक्षा दिएर मात्र यो चाहिँ पर्याप्त छैन। र यही सन्दर्भमा हाम्रा स्वर्गीय पोप जोन पल द्वितीयले भन्नुभएको थियो, आज संसार ठुलो सङ्कटमा छ, आज संसार ठुलो सङ्कटमा छन्, कारण परिवारहरू सङ्कटमा छन्। यदि संसारलाई बचाउनु हो भने जाऊ तिमीहरू गएर परिवारलाई पहिला बचाऊ, नत्र भने संसारको भविष्य छैन। यो यति यथार्थ छ यो उहाँको भनाइमा। यो समस्या र सङ्कटमा ठुलो अन्तर छ। क्राइसिस र प्रब्लममा तपाईँलाई थाहा छ। साँच्चै आज परिवारहरू ठुलो सङ्कटमै छन्। कुनै परिवारले पनि भन्न सक्दैन मेरो परिवार चाहिँ सुरक्षित छ भनेर कुनै सन्दर्भमा, चाहे भूमण्डलीकरणको सन्दर्भमा, चाहे कन्ज्युमरिजमको सन्दर्भमा, कुनै पनि सन्दर्भमा भन्न सकिँदैन। त सबै परिवारहरू सङ्कटमै छन् र परिवारहरू सङ्कटमा भएकोले गर्दा अब नानीहरूलाई मात्र शिक्षा दिनु पर्याप्त छैन। सेर्फाकमा ट्रेनिङ गर्दाखेरि डाक्टर क्याथरिन बर्नार्डले यो कुरा गर्नुभएको थियो, पहिले पहिले नानीहरूको लागि मात्रै, स्टुडेन्टहरूको लागि मात्रै काउन्सिलिङ हुन्थ्यो, अहिले पनि हुन्छ स्कुलतिर काउन्सिलिङ। तर त्यहाँ स्टुडेन्टहरूले यस्तो प्रकारको उहाँहरूलाई अनुरोध जनाए, तपाईँहरूले हामीलाई काउन्सिलिङ दिनुहुन्छ त्यो ठिकै हो, तर हामीलाई भन्दा बढ्ता काउन्सिलिङ हाम्रो मातापितालाई चाहिएको छ। आजको सन्दर्भमा, आजको समस्या र सङ्कटमा हामीलाई भन्दा बढ्ता काउन्सिलिङ चाहिँ हाम्रो मातापितालाई चाहिएको छ। त्यसकारण तपाईँहरूले उहाँहरूको निम्ति, हाम्रो मातापिता र अभिभावकको निम्ति किन चाहिँ काउन्सिलिङ राखिदिनुहुन्न भन्दाखेरि डाक्टर क्याथरिन बर्नार्डले र उहाँको पार्टीले यसरी प्यारेन्ट्सहरूको लागि पनि काउन्सिलिङको कार्यक्रम राख्नुभयो। र यसरी फ्यामिली कमिसनले पनि पोजिटिभ प्यारेन्टिङ या इफेक्टिभ प्यारेन्टिङको कार्यक्रम चाहिँ प्रत्येक उसमा हामीले राख्दै आएका छौँ र यसलाई निरन्तरता दिने हामी कोसिसमा पनि छौँ।
हजुर सर, मैले तपाईँलाई यही प्रश्न गर्न आँटेको थिएँ, किनभने अब अहिले राम्रो छ यो म्यारेज प्रिपरेसन कोर्स है, प्रत्येक ठाउँमा बडो राम्रोसँगले चलिरहेको छ। अनि मलाई लाग्छ धेरै दाम्पत्य अब नयाँ है दाम्पत्यहरूले यसबाट लाभ उठाइरहेको छ। हामी यहाँ पनि राख्छौँ है, तपाईँहरूकै तत्त्वधानमा यो अगस्तमा पनि छ, म त जहिले पनि पठाउनुहोस्। तर हाम्रो दर्शकवृन्दलाई अब यो म्यारेज प्रिपरेसन कोर्स, यो शादी के भन्छ प्रिपरेसनलाई अब सुरु प्रशिक्षण कार्यक्रम, हजुर है, यो प्रशिक्षण कार्यक्रममा चाहिँ यसको विशेष अब सब्जेक्टहरू चाहिँ केमा चाहिँ तपाईँहरू विशेष एम्फेसिस दिनुहुन्छ?
प्रशिक्षण कार्यक्रम। म्यारेज प्रिपरेसन प्रोग्राम भनिन्छ कि विवाहको प्रशिक्षण कार्यक्रममा यसमा एउटा त भयो प्रस्पेक्टिभ कपल्सहरू, जो जो प्रस्पेक्टिभ कपल्सहरू छ उहाँहरूको बिहा हुनु आँटेको छ कि 6 महिनापछि, 1 वर्षपछि, 3 महिनापछि बिहा हुने गर्छन्। उहाँहरू आउँछन्, आवेदन गर्छन् निर्देशकलाई र निर्देशकले ठाउँ ठाउँमा कुन कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ त्यहाँ कार्यक्रम मिलाइन्छ। त्यो म्यारेज प्रिपरेसन कोर्समा विभिन्न यसको क्षेत्रहरू छ, विभिन्न विषयहरू छ, त त्यो विषयहरूमा दिइन्छ। एउटा त यो तपाईँको एकदमै आवश्यक उयो चाहिँ छ तपाईँको नेचुरल फ्यामिली प्लानिङ, हजुर, एनएफपी, प्राकृतिक परिवार नियोजन।
त्यो एकदमै आवश्यक छ आजको सन्दर्भमा है। त्यो 99.9% चाहिँ एकदमै सक्सेसफुल भएको डाक्टर बेलको उयसमा चाहिँ त्यो बनाएको छ। पहिले चाहिँ मदर टेरेसाको सिस्टरले पनि त्यो रिदम सिस्टममा गर्नुहुन्थ्यो, तर त्योभन्दा अझै मोडर्न, अझै आधुनिक, एकदमै यो चाहिँ पर्फेक्ट र एकदमै उयो छ, भरोसामन्द उयो छ। त्यो भयो। त्यसपछि प्रोस्पेक्टिभ कपल्सहरूलाई उहाँहरूको फाइनेन्सियल उसको विषयमा अघि जीवनमा जीवनयापन कसरी गर्नुपर्ने, कसरी जीवनको उयसमा चाहिँ समस्यालाई साधन गर्नुपर्ने, त्यो विषयमा चाहिँ अर्को पोजिटिभ प्यारेन्टिङको विषयमा नानीहरू अब विवाह गर्नुको अर्थ खालि पति र पत्नी मात्र हुँदैन, त्यहाँ चाहिँ विवाहको अर्थ चाहिँ त्यहाँ जय जन्म हुन्छ कि पराजा भनिन्छ, पराजाको सन्तानको उत्पत्ति, आफ्नो सन्तानलाई कुन प्रकारले सुरक्षा दिनु अघि, शान्ति दिनु, उनीहरूको विकास गर्नु, वृद्धि गर्नु अघि, त्यो सबै चाहिँ पोजिटिभ प्यारेन्टिङमा आउँछ र यो प्रकारले चाहिँ यो गरिन्छ हामी।
है, यही विषयमै बोल्नु हो भने त अब निकै लामो छ, एक एकवटा सायद पछि मेरो एउटा यो छ, एउटा विचार छ कि फ्यामिली कमिसनको भयो, तपाईँ डेनिस सर, राजन सर ल्याएर एक एकवटा टपिकमा बोल्ने है। तर अहिले अब यो सबै बृहतमा त हामी भन्नु सक्दैनौँ, तर जे भन्नुभयो तपाईँले प्यारेन्टिङ,
हजुर, प्यारेन्टिङ, पोजिटिभ प्यारेन्टिङ,
पोजिटिभ प्यारेन्टिङ भयो,
इफेक्टिभ प्यारेन्टिङ,
नेसनल फ्यामिली प्लानिङ भयो, अनि फिनान्सियल यो बजेटिङ यो बजेटिङ हुन त म एउटा पार्ट चाहिँ मिडिया पार्ट चाहिँ म गर्छु नि यसमा प्रायः जस्तो कम्युनिकेसन एन्ड फ्यामिली चाहिँ प्रायः यहाँ हुँदा कालिम्पोङमा हुँदाखेरि।
बजेटिङ, अनि फादर यसमा विशेष गरेर विवाह चाहिँ एउटा संस्कार, हाम्रो क्याथोलिक भएको कारणले गर्दा चाहिँ त्यो विवाह चाहिँ एउटा संस्कार, त्यो पनि एउटा मुख्य विषय हो।
ओके, हजुर, म्यारेज एज अ स्याक्रामेन्ट।
स्याक्रामेन्ट, हजुर।
है, र यो म्यारेज अब स्याक्रामेन्ट, विवाह संस्कार, अब संस्कार भएपछि अब संस्कार is a sacrament, सँगसँगै एउटा भोकेसन पनि हो है सर।
भोकेसन।
अब जस्तै इभन टिचिङ एउटा भोकेसन भयो, even as a priesthood vocation भयो। अब विवाह, marriage or a married life is a vocation, यो विषयमा भनिदिनुहोस् न, यो पनि एउटा बोलाहट हो।
सबैभन्दा मिठो कुरो, राम्रो कुरो चाहिँ यही छ फादर, विवाहको विषयमा र परिवारको विषयमा हामीले जब चर्चा दिन्छौँ, हामीले प्रशिक्षण दिन्छौँ, विवाहलाई चाहिँ पहिले कसरी चाहिँ हामी एउटा संस्कारको रूपमा लिन्छौँ है। संस्कार, marriage as a sacrament in and of the church. विवाह चाहिँ संस्कार हो, कारण मण्डलीको संस्कार भएकोले मण्डलीभित्रको अनि मण्डलीको संस्कार, in and of the church है। It's not a private affairs. यो चाहिँ एकदमै प्राइभेट उयो भएन नि है, नभए त सादी मनपरी भइहाल्छ, तर in and of the church sacrament. Sacrament भन्दा पहिले चाहिँ हामीले भित्री कृपाको बाहिरी चिनो भनेर बुझ्थ्यौँ है, हाम्रो क्याटकिजम, उहिलेको क्याटकिजम हाम्रो त्यही पढेको छ संस्कार भन्दाखेरि। तर संस्कार भन्दाखेरि चाहिँ संस्कार चाहिँ फल उत्पादन गर्ने, त्यसले चाहिँ फल दिने, जति पनि हामीले संस्कारहरू पाउँछौँ त्यसले त्यति नै फल उत्पादन गर्छ। र विवाह पनि एउटा फल उत्पादक है, फल उत्पादन गर्ने। त जब विवाहको कुरा आउँछ त विवाहकै माध्यमबाट आज हामी जति पनि देख्छौँ ठुल्ठुला विद्यालयहरू छन्, कलेजहरू छन्, युनिभर्सिटीहरू छन्, त्यहाँ धेरै विद्यार्थीहरू छन्। के कारणले छन् भन्दाखेरि विवाहकै कारणले गर्दा, परिवारकै कारणले गर्दा त्यहाँ नानीहरू छन्। अघि विकासको कामहरू हुँदैछ, ठुल्ठुलो विकास हुँदैछ, संसारमा मान्छेहरू कति अघि बढेको छ, त्यो सबैको पछि यो विवाह र परिवारको छ। त संसारलाई निरन्तरता दिने नै यो विवाह र परिवार हो। नभए चाहिँ विवाह नभएको भए, विवाहले उत्पादनै नगरेको भए संसारको अन्त त लाख वर्ष अगाडि नै भइसक्ने थियो होला, करोड वर्ष अगाडि नै हुने थियो होला, होइन फादर? तर विवाहले जुन चाहिँ फ्यामिली साइकल, त्यो परिवारको चक्र चलाउँदा त्यसले गर्दाखेरि चाहिँ संसारलाई निरन्तरता दिँदै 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 अहिलेसम्म ल्याएको छ। यसले चाहिँ फल उत्पादन गर्ने। अनि विवाह एज अ भोकेसन, भोकेसन भन्दा बोलाहट, विवाह चाहिँ भोकेसन मात्र होइन तर सबैभन्दा सुन्दर बोलाहट भनेर भनेको छ, मोस्ट ब्युटिफुल भोकेसन। त भोकेसन भन्दाखेरि अब हामीले के बुझ्थ्यौँ भने हाम्रो अवधारणा पहिले बोलाहट भन्दा फादर हुनु मात्र, त्यसपछि अलिकति बदली भएर सिस्टर हुनु, रिलिजियस लाइफमा जानु भोकेसन सम्झ। तर भोकेसन भन्दा अहिले डक्टर हुनु पनि एउटा भोकेसन हो, इन्जिनियर हुनु पनि भोकेसन हो, ड्राइभर हुनु पनि भोकेसन हो, टेक्निसियन हुनु पनि भोकेसन हो, नर्स हुनु पनि भोकेसन हो। यो सबै भोकेसन है, सबै भोकेसन।
तर त्यो मध्येमा सबैभन्दा सुन्दर भोकेसन चाहिँ के हो अरे? विवाह, the most beautiful vocation. एउटा इन्जिनियर हुनलाई 4 वर्ष पढ्नु पऱ्यो कि इन्जिनियरिङ एमबिबिएस गर्नुको लागि 5 वर्ष गर्नु पऱ्यो, टिचर हुनुलाई नै बिएड गर्नुको लागि 2 वर्ष गर्नु पऱ्यो, ड्राइभर हुनुलाई 1 वर्ष, सबैको लागि तालिम चाहिन्छ, प्रशिक्षण चाहिन्छ नि।
ज्यू, हो नि।
अनि सबैभन्दा ठुलो vocation, the most beautiful vocation है, त्यो चाहिँ विवाह हो। त्यसले नै इन्जिनियर पनि बनाउँछ, डक्टर पनि बनाउँछ, राष्ट्रपति पनि बनाउँछ, प्राइम मिनिस्टर बनाउँछ, सबै के त्यो भोकेसनको लागि चाहिँ ट्रेनिङ नहुनु, प्रशिक्षण नहुनु होइन?
त्यही त हो, ज्यू ज्यू, हो नि।
सबैभन्दा सुन्दर, सबैभन्दा ठुलो, सबैभन्दा बेसी त झन् त्यसमा हुनुपर्ने होइन? त्यसले गर्दाखेरि म्यारिज एज अ भोकेसन भएकोले गर्दा म्यारिजको प्रशिक्षण, विवाहको प्रशिक्षण चाहिँ अनिवार्य छ।
सबै काममा पनि त लाइसेन्स चाहियो होइन है।
लाइसेन्स चाहिँ
अब गाडी कुदाउनु भयो, एउटा मेडिकल प्र्याक्टिसनरहरू पनि लाइसेन्सै चाहियो।
हजुर हजुर,
इभन अब पढाउनु पनि त लाइसेन्स चाहियो, लाइसेन्स नभए झन् है।
चाहियो, जेट, हजुर, टिटिसी चाहियो, हजुर, लाइसेन्स, हजुर।
त्यस्तै अब बिहामा पनि लाइसेन्स, अब यो लाइसेन्स उयो भनौँ है। हो तर
तर सबैभन्दा राम्रो कुरो के छ भने अर्को कुरो, सबै भोकेसनबाट, सबै बोलावटबाट एक दिन सेवानिवृत्त भइन्छ है, रिटायरमेन्ट हुन्छ।
ज्यू ज्यू,
तर यो मात्रै एउटा यस्तो भोकेसन हो, एउटा यस्तो बोलावट हो, विवाहको भोकेसनबाट, विवाहको बोलावटबाट कहिले पनि रिटायर हुँदैन, कहिले पनि सेवानिवृत्त हुँदैन।
रिटायर हुँदैन
झन् जति पुरानो भयो त्यति राम्रो र पक्का राम्रो छ
है। म त तपाईँलाई यही नै सोध्न आँटेको थिएँ। अब जति पुरानो भयो, अब कोही बेला त अब है सर कामदेखि वाक्कै लाग्छ है। अब तपाईँले पनि भन्नुहुन्छ होला, कोही बेला त खै पढाउँदा पनि वाक्कै लाग्छ, हुनु पनि त्यो आफ्नो आफ्नो काम गर्दाखेरि है मोनोटोनस हुन्छ।
कामले। हजुर,
अब यो वाक्कैपना चाहिँ कसरी छुट्याउनु, कोही बेला त हुन्छ होला नि, even in the state of marriage. अब
यो यस्तो छ विवाहमा, यो चाहिँ एउटा सबैभन्दा ठुलो कम्युनिकेसन हो कि सञ्चार हो नि। त संसारमा, सञ्चारको माध्यममा जो अब तपाईँ सञ्चार माध्यमको निर्देशक हुनुहुन्छ, त सञ्चार माध्यममा कहाँनिर प्रब्लम हुँदा, अलिकति कहीँ कम्युनिकेसन ग्याप हुँदाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ त्यहाँ हुन्छ। वास्तवमा पारिवारिक जीवन सबैभन्दा ठुलो कम्युनिकेसन, सबैभन्दा ठुलो सञ्चार माध्यम नै परिवार र पति पत्नीमा हुन्छ। तर पति पत्नीमा त्यो समस्या अलिकति वाक्कै भन्ने, दिक्कै भन्ने यो चाहिँ कति बेला हुन्छ, जब हाम्रो त्यो संसारमा काहीँ पनि सन्तुलन बिग्रिएको हुन्छ। कारण हामी पुरुषहरू चाहिँ जहिले पनि ठुल्ठुलो कुराको पछि मात्रै हुन्छ, ठुल्ठुलो कुरा गर्छ, ठुल्ठुलो कुराको पछि मात्रै हुन्छ। तर स्त्रीहरू, हाम्रो पत्नीहरूको, उनीहरूको के हुन्छ, छोटी खुसी छोटी गम, सानो कुरामा उहाँहरू खुसी हुनुहुन्छ, सानो कुरामा पनि दुखी हुनुहुन्छ है।
हुन्छ
तर हामीहरू चाहिँ अलिकति फुवाकै ठुल्ठुलो कुरा, माथिको कुरा मात्रै गर्छौँ। उहाँहरूलाई हामीले धेरैपल्ट बुझ्दैनौँ, उहाँहरूको इच्छाहरूलाई। हाम्रो त्यो कम्युनिकेसनको अलिकति ग्याप हुँदाखेरि, संसारमा अलिकति सन्तुलन उयो नहुँदाखेरि चाहिँ, नत्र भने विवाहको भोकेसन एकदमै त्यसमा त्यो उयो नै जति पुरानो हुँदै गयो, जति उयो हुँदै त्यसमा अझै राम्रो।
जी, हजुर
अन्त appreciate the beauty of your vocation भनेर भनिन्छ नि है, त्यही चाहिँ हो।
ज्यू ज्यू। होइन, मैले यो किन ल्याएँ सर भने नि, अब हो everything is going on well हुँदैछ है, तर पनि there are lot of families which are broken.
यस, हजुर हजुर
अब यो चाहिँ किन होला भनेर क्या, अब तपाईँको सन्दर्भमा चाहिँ नि अब किन चाहिँ होला? अब हो, मलाई सोध्नुभयो भने सायद मेरो आफ्नै पोइन्ट अफ भ्यू भन्छु, तर तपाईँ एज एन एक्सपिरियन्स पर्सन है, you been married for
हजुर, 33, हजुर
33, there is no retirement in married life है।
हजुर हजुर
भनेपछि म्यारेज भने अब है, अब यो अवधिमा अब some go well, some don't go well. अब एउटा त तपाईँले कम्युनिकेसन भन्नुभयो है, अनि सायद अर्को कता अब यो अर्को कमिटमेन्ट भन्ने वर्ड पनि यहाँ मिल्न जाला कि?
हजुर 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 हजुर, सबैभन्दा राम्रो कुरा गर्नुभयो। जबसम्म प्रतिबद्धता भन्ने कुरो हुँदैन विवाहमा अघि एक अर्काप्रति, त त्यो विवाह कहिले पनि सफल हुँदैन। त्यसै कारण त हामी करार गर्छौँ अघि, खालि पति र पत्नीलाई साक्षी लिएर या दुईजना साक्षरलाई मात्रै लिएर होइन, तर परमेश्वरलाई बिचमा साक्षी लिएर उहाँको समक्षमा हामी करार गर्छौँ, प्रतिज्ञा गर्छौँ एक अर्काको साथमा बस्ने भने।
ज्यू
जबसम्म वैवाहिक जीवनमा प्रतिबद्धता भन्ने छैन एकअर्काप्रति, त्यो छैन भने चाहे 60 वर्ष नै होस्, 70 वर्ष, 80 वर्षकोमा गएर कतै न कतै गएर त्यसमा चाहिँ अब असफल हुने, कहीँ न कहीँ टुट्ने डर हुन्छ।
ज्यू
जबसम्म प्रतिबद्धता भन्ने हुन्छ एकअर्काप्रति अघि, त्यसले गर्दाखेरि त्यसमा चाहिँ उयो छैन। त अहिले आजको उसमा धेरैवटा कारणहरू छन् फादर।
यो परिवार चाहिँ बिछोडेर जाने, भत्किएर जाने, विच्छेद हुने। एउटा चाहिँ premarital affairs, extra marital affairs है, अब एकदमै अहिले भइरहेको छ। अनि त्यसमा हाम्रो शरीरको कतिवटा उयसमा पनि छ, पति पत्नीको उसमा बुझ्नुपर्ने कुरोहरू है। अब यो अहिले हामीले यो पब्लिकली उयो भन्नु सक्दैनौँ।
ज्यू ज्यू
जब म्यारेज प्रिपरेसन कोर्स मात्र फ्यामिली कमिसनले गर्दैन, तर म्यारेज एन्काउन्टर प्रोग्रामहरू पनि राखिन्छ। बिहा भएको पति पत्नीको, विच्छेद हुनु आँटेको पति पत्नी, कतिवटा अब बिइङ अ कमिसन मेम्बर अब मैले त्यो कुरोहरू चाहिँ डिस्क्लोज गर्नु हुँदैन फ्यामिलीभित्रको।
ज्यू ज्यू ज्यू।
अनि त्यसरी म्यारेज एन्काउन्टर प्रोग्राम राख्दाखेरि त्यसमा चाहिँ त्यो विषयमा अघि कुन प्रकारले उयो हुन्छ?
यो राम्रो भन्नुभयो सर, यो म्यारेज एन्काउन्टर भेरी गुड, तपाईँले राम्रो भन्नुभयो।
हजुर, एन्काउन्टरको, हजुर
यो मैले सुनेको, म यो म्यारेज एन्काउन्टर भन्ने, तर मलाई यसको विषयमा त्यति खासमा चाहिँ खासै मलाई उयो थिएन र अहिले तपाईँले भनिदिनु भएको छ।
हजुर हजुर
यो चाहिँ म्यारेज एन्काउन्टर चाहिँ ओके पुरानोहरूको लागि।
हजुर, बिहा भइसकेको पुरानोहरूको लागि, हजुर, जसको चाहिँ सम्बन्ध विच्छेद हुनै आँटेको छ त्यस्तोहरूको लागि।
सो अच्छा हस्, भनेपछि अहिलेसम्म तपाईँहरूले डायसिसमा कतिवटा त्यस्तो गर्नुभयो?
म्यारेज एन्काउन्टर चाहिँ धेरै गरेको छैनौँ फादर, हामीले बेसी चाहिँ म्यारेज प्रिपरेसनमा दिँदैछौँ, तर म्यारेज एन्काउन्टर पनि ठाउँ ठाउँमा गर्दैछौँ।
हजुर
जस्तै पेदोङ डेनेरीमा गऱ्यौँ हामीले, पहिले सिलगढीमा गऱ्यौँ, यसपालि हामीले तादोङमा राखेको थियौँ सिक्किममा, त्यो हुन सकेन, तर भविष्यमा राख्दैछौँ।
हजुर। र यसमा तपाईँको उपस्थिति राम्रो छ, मान्छेहरूको they feel that they need to है, that's something good होइन?
हजुर, राम्रो छ, हजुर राम्रो छ, response र feedback. Yes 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 हजुर। अनि त्यो बाहेक फादर अब हामी कोही बेला चाहिँ एज अ काउन्सिलर पति र पत्नीलाई मात्रै गएर पनि भेट्छौँ, कारण यो यस्तो कुरो हो, पति र पत्नीको सम्बन्धको त्यो विच्छेदको सम्बन्ध त्यो ब्रेक हुनै आँट्दा त्यसको अगाडि पब्लिकमा लान्छ, एसोसिएसनमा लान्छ या समाजमा लान्छ, त्यसले त झन् उनीहरूको त्यो भित्री बुद्धिहरू त्यो सबै उदाङ्गो पारिदिन्छ, त्यसले समस्या समाधान हुनुको बदली अझ बढ्दै जान्छ।
ज्यू ज्यू
त्यसो गर्दाखेरि चाहिँ यस्तो विषय हो, यसमा चाहिँ पति र पत्नी मात्रै राखेर काउन्सिलर राखेर, काउन्सिलर पनि एक्सपिरियन्स काउन्सिलर हो कि जसले चाहिँ त्यो कुरो उनीहरूको भित्री कुरोलाई डिस्क्लोज गरिदिनु हुँदैन है।
ज्यू ज्यू।
अनि कोही बेला सँगै राखेर या उनीहरूलाई व्यक्तिगत रूपमा पनि राखेर उनीहरूको उपस्थितिमा राखेर त्यसो गर्दाखेरि काउन्सिलर चाहिँ एक्सपिरियन्स काउन्सिलर छ भने धेरै मात्रामा धेरै उयसमा चाहिँ उनीहरूको समाधान गर्नु सकिँदो रहेछ। तर जब समाजमा जान्छ, जब पब्लिक हुन्छ उनीहरूको त्यो अफेयर्सहरू, उनीहरूको सम्बन्धको त्यो कुरोहरू, कारण एसोसिएसनले आफ्नो आफ्नो जस्तै उसको एसोसिएसनले उसको मेम्बर हस्बेन्ड मेम्बर छ भने उहाँलाई मात्रै चेप्ने, लेडिज विङले हो कि अब इम्पावरमेन्ट अफ वुमेन्सको अहिले कुरा आउँदैछ कि उहाँहरूले उनीहरूकै उयस पक्षबाट मात्रै हेर्दाखेरि त्यसको त झन् विवाद बढ्दै बढ्दै जाँदैछ।
होइन, मैले बुझेँ तपाईँले भन्नुभएको यो अब त आफ्नो आफ्नै पोइन्ट अफ भ्यूबाट हेरिन्छ।
हजुर हजुर,
फेरि हामीले हेर्दाखेरि अब लेम्यानको पर्सपेक्टिभबाट हेर्छ होइन।
हजुर,
र यो चाहिँ अब लाइक यो म्यारेज एन्काउन्टर चाहिँ जुनै धर्मावलम्बी पनि बस्नु सक्छ?
सबैले सक्छन्। इभन म्यारेज प्रिपरेसन कोर्समा पनि हो कि जस्तो बुद्धिस्ट पनि हुन्छ, मिक्स म्यारिज हुनु आँटेकोहरू आउँछन्, बुद्धिस्ट, हिन्दुज है कि अरू जस्तै अर्को जातकोहरू पनि हाम्रो आफ्नै कम्युनिटीको नभएको अब त्यस्तो मिक्स म्यारिज हुँदा त्यस्तो म्यारेज प्रिपरेसन कोर्समा विवाहको प्रशिक्षण कार्यक्रममा उनीहरू बस्छन् है बिहा हुनुभन्दा अगाडि।
ज्यू ज्यू। ए हजुर हजुर हजुर।
म्यारेज एन्काउन्टरको लागि पनि बस्न सक्छन्, तर अब प्रोभाइडेड उहाँहरूले हाम्रो जुन चाहिँ विश्वासलाई उहाँहरूले स्वीकार्नुहुन्छ भने, अब त्यसमा आदर गर्नुहुन्छ भने, उहाँहरूको आस्था छ भने त्यही उयो छैन।
ए हजुर हजुर।
तर इन्डिभिजुअल लेभलमा गएर उहाँहरूलाई काउन्सिलिङ दिनुको लागि पनि अब पर्मिसन त्यो चाहिँ उयोले चर्चले उयो गर्नु सक्नुहुन्छ।
ए हजुर। र यस्तो भएको बेला तपाईँले हामीलाई यदि भन्नुभयो भने हामी के अरे यो च्यानल मार्फत पनि हामी दिन सक्छौँ, यहाँ यस्तो हुँदैछ।
हजुर, एकदमै राम्रो। कुनै समयमा त्यस्तो प्रकारको कार्यक्रम अब राजेन ब्यानर्जीलाई बोलाउनुहोस्, म आउँछु। अनि प्यारेन्टिङ, पोजिटिभ प्यारेन्टिङमा मतियास तामाङ हुनुहुन्छ अघि, र हाम्रो अर्को पेदोङ डिनेरीको पनि छ, एनएफपी, हजुर, रिटा सिस्टर हुनुहुन्छ, मेडिकल उसकै रिटा, हजुर, नर्स नै हुनुहुन्छ, मेडिकल सिस्टर हुनुहुन्छ, डाक्टर क्याथरिन हेनरी मितहरू हुनुहुन्छ।
हजुर। ज्यू ज्यू। सिसिलिया आन्टी हुनुहुन्छ, ज्यू। ए सरी, रिटा सिसिलिया, ज्यू ज्यू ज्यू, हजुर हजुर। इनफ्याक्ट हाम्रो नेक्स्ट सो चाहिँ मत्या सरसँग गर्ने एउटा हामीले ट्राई गरिरहेको छौँ है।
हजुर हजुर
र तपाईँले बडो मजाले भन्नुभयो। हुन त अब यो अब भित्री त जानुको लागि त अब है अब यो अहिलेको सो तपाईँसँग चाहिँ भनौँ रेस्टुरेन्टमा गएर मेनु हेरे जस्तो हो है।
हजुर। हजुर।
अब त्यो के हो भनेपछि चाहिँ अब त्यो अर्डर गरेर खानु पऱ्यो।
खानु पर्यो, हजुर।
अब त्यो अर्डर गरेर खाने अहिले हाम्रो समय छैन, तर तपाईँले बडो मजाले यो बुझाइदिनु भयो।
हजुर।
अब म तपाईँलाई यो अझै एउटा कुरो सोध्छु, विशेष गरिकन हाम्रो दर्शकवृन्दलाई कि अब हाम्रो विशेष गरी क्याथोलिसिजममा अब it's not only अब बाइबल त छँदैछ होइन, बिब्लिकल टिचिङ छँदैछ, तर यो सँगसँगै विशेष गरी हाम्रो अब धेरैवटा अरू टिचिङहरू छ।
हजुर। हजुर। हजुर।
अरू टिचिङ भन्दा पनि पेपल एन्साइक्लिकल छ है, जो चाहिँ अब प्रत्येक पोपले लेख्नुहुन्छ।
हजुर। हजुर।
यो फ्यामिली सम्बन्धी, म्यारेज सम्बन्धी, अनि अब यो विशेष गरिकन यो रिलेसनसिप सम्बन्धी लेख्नु भएको, जस्तै तपाईँको एउटा भयो लुमेन जेन्सम है,
हजुर। लुमेन जेन्सम, हजुर, त्यो लोकधर्मीहरूको लागि।
लोकधर्मीको लागि भयो, अर्को भयो तपाईँको
हजुर। फ्यामिली कन्सर्न कन्सर्न
फ्यामिलियरिस कन्सर्टियो, अनि तपाईँको अब यो बुझाइबस्नु त निकै लामो है, लामो छ है।
निकै लामो समय लाग्छ, समय।
एउटा भयो गाउडियम स्पेसै भयो Church in the Modern World, र एउटा सँगसँगै चाहिँ एउटा त्यहाँ मैले पढ्दै गर्दा चाहिँ इभेन्जेलिकल नुन्सियान्टी है, यो प्रसङ्गमा पनि धेरै परिवारको कुरो हुन्छ होइन,
हजुर। हजुर। नुन्सियान्टी। हजुर।
इभेन्जेलिकल नुन्सियान्टी जुन चाहिँमा चाहिँ सायद विशेष गरिकन डोमेस्टिक चर्च र यो बडा मजाले उयो गरेको घरेलु मण्डली है।
हजुर। डोमेस्टिक, हजुर हजुर, घरेलु मण्डलीको हजुर।
होइन, मैले यो किन भन्न चाहेको भने अब बिब्लिकल यो बाहेक अरू धेरै धेरै पनि छ भनेर नि है।
हजुर हजुर।
अब त्यो त दर्शकवृन्दले आजभोलि गुगल गरेर पनि पाइहाल्नुहुन्छ, तर अहिलेको लेटेस्ट चाहिँ भन्नु हो भने सायद पोप जोन पल सेकेन्डको फ्यामिली कन्सर्ट थियो, हजुर, एन्ड पर्टेनिङ टु फ्यामिली।
हजुर। कन्सर्न, हजुर, सबैभन्दा ठुलो राम्रो डकुमेन्ट है। हजुर हजुर।
र तपाईँले बडो मजाले भनिदिनु भयो। अब यो मैले अघि भने जस्तो अब एक फिट तल झर्नुको लागि चाहिँ गर्नुपर्ने चाहिँ अब है, गर्नुपर्ने कुरो चाहिँ एटलिस्ट अब मान्छे चाहिँ रियलिस्टिक हुनु पऱ्यो है, हजुर।
व्यवहारिक हुनु पर्यो। हजुर, व्यवहारिक हुनु पर्यो।
र यसमा अब सक्दो हामीले के चाहिँ गर्नु सक्छौँ आजको फ्यामिली। म फेरि आजको फ्यामिली भन्दा कोही बेला सायद कि त त्यो अब अलिक छिटो बिहे गरेर हो कि के चाहिँ छ अहिलेको एउटा ट्रेन्ड छ नि सर है, तपाईँहरूलाई पनि याद छ होला क्या, त्यो अब छिटै बिहा गरिहाल्ने, अन्त भरे पछि बाउ छोरा र दाजुभाइ जस्तो देख्छ हो, आमा छोरी त दिदी बहिनी जस्तो देख्छ।
हजुर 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 हजुर
अब त्यसमा अब त्यस्तोमा त्यो खालको अब हुन्छ नि।
हजुर हजुर
अब यसमा के do you think that it is advisable or अब हुन त अब मै हेर्छु है, अब हिजो अस्तिको नानीहरू कहाँ हराएको थियो, बिहा पो गर्नु गएको थियो भन्छ अब क्या।
हजुर।
What do you say on this?
हजुर फादर, यसमा तपाईँको दुईवटा, यो प्रश्नको दुईवटा उसमा म उयो दिन चाहन्छु। पहिलो जुन चाहिँ तपाईँले कुरा गर्नुभयो अघि, त्यो नानीले बाबु एक फिट तल झरिदिएको भयो भने व्यवहारिक कुरो, अब परिवार भन्ने कुरो चाहिँ अब व्यवहारिकतामा नै निर्भर गर्छ है।
हजुर हजुर, ज्यू
परिवारको उसमा नै खालि माथिको एकाडेमिक साइडमा खालि बौद्धिक पक्षलाई मात्रै गरेर हुँदैन, तर त्यहाँ चाहिँ जबसम्म आत्मीयता भन्ने छैन, व्यवहारिकता भन्ने कुरो छैन, त्यो त परिवार परिवार हुनै सक्दैन है।
ज्यू,
अनि त्यो उयसमा कुरा गर्दा जुन चाहिँ दस्तावेज डकुमेन्टको कुरा गर्नुभयो पोपको अघि रिसेन्ट उयसमा सबैभन्दा राम्रो डकुमेन्ट पनि त्यही थियो, कन्टेस्ट।
फ्यामिलियरिस कन्सर्ट थियो।
हजुर। त त्यसमा एउटा राम्रो कुरो मलाई मनमा गएको कुरो, परिवार संसारको सबैभन्दा धनी पाठशाला हो।
Okay,
Family is the richest school of humanity, त्यो उसमा दस्तावेजमा छ। परिवार चाहिँ मानवताको सबैभन्दा धनी पाठशाला या विद्यालय हो। संसारको कुनै पनि पाठशालाले, विद्यालयले, महाविद्यालयले, विश्वविद्यालयले त्यो शिक्षा, त्यो मूल्य दिन सक्दैन जुन चाहिँ शिक्षा र शिक्षा मात्र होइन र मूल्य चाहिँ परिवारले दिन्छ।
ज्यू
त्यसै कारण नै परिवारलाई चाहिँ संसारको मानवताको सबैभन्दा धनी पाठशाला भनिएको। त्यो शिक्षा र मूल्य, अघि नै भने मान्छेलाई आदर गर्नु भन्ने कुरो, सत्कार गर्नु भन्ने कुरो टिचरले युनिभर्सिटीमा, कलेजमा र स्कुलमा सिकाउँदैन है।
ज्यू ज्यू ज्यू
एउटा ईश्वर चिन्नु, भक्ति गर्नु भन्ने कुरो, त्यो चाहिँ सानो नानीलाई घुँडा टेक्नु भन्ने कुरो, त्यो चाहिँ परिवारले सिकाउँछ। अर्को मूल्य, पारिवारिक मूल्य त समस्या जुन चाहिँ भन्नुभयो नि, आज संसार सङ्कटमा छ भनेर मैले अघि नै भने पोपको कुरा। त संसारमा जति पनि यो समस्याहरू छ, अर्को क्राइसिस छ, सङ्कटहरू छ परिवारमा। अब विवाहको कुरा तपाईँले गर्नुभयो, कलिलो उमेरमा अघि फलेको फल, पाकेको फल चाहिँ राम्रो, काँचो फल त कहिले पनि राम्रो हुँदैन नि है, उमेर नपुगिकन बिहा हुन्छ। जति पनि समस्या र तपाईँको सङ्कटहरू परिवारमा हुँदैछ, त्यो बाट चाहिँ बढेर चाहिँ पाका समाजमा, त्यहाँबाट राज्य, राष्ट्र र उसमा जाँदैछ। यो सबैको भित्री त्यसलाई चाहिँ निचोड निकाल्नु हो भने, खोज्दै जानु हो भने त्यसको उयो चाहिँ सत्यता र यथार्थता चाहिँ केमा पाउँछ भने पारिवारिक मूल्य चाहिँ घट्दै गएको है। अब सबैमा प्रविधिमा विकास भएको, उन्नति भएको, सबै कुरोमा अघि बढेको, तर परिवारको मूल्य चाहिँ दिन प्रतिदिन घट्दै गएकोले गर्दाखेरि नै क्राइसिस या सङ्कट चाहिँ यहाँ छ। अनि परिवारको परिभाषा पनि त्यही हो नि है। अन्तमा परिवार चाहिँ समाज होस् या मण्डलीको बुनियाद, basic unit of the church yeah the society, परिवार।
र सिसिल सर, यसरी है जाँदा जाँदै मलाई झसङ्गै परिवारको कुरा गर्दाखेरि मदर ट्रिजाको त्यो भनाइ याद आयो, "A family which prays together stay together."
हजुर।
र आजभोलि लाग्छ है, अब कता कता यो प्रेइङ टुगेदर भन्ने त अब यो हराइ नै सक्यो जस्तो लाग्दछ है। र यो प्रेयर एन्ड फ्यामिली, यसको है, यसको इम्पोर्टेन्स, यसको गम्भीरता कतिको लाग्छ सर तपाईँलाई?
हजुर। हजुर, यो तपाईँको प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। तपाईँले मदर ट्रेजालाई कुन रूपमा हेर्नु चाहनुहुन्छ है? मदर ट्रेजा जस्तो व्यक्तित्व जसले सारा संसारलाई नै उहाँले अपनाउनु भयो, प्रेम गर्नुभयो, उहाँले व्यर्थमा यो कुरा गर्नुभएको होइन, तर यथार्थमा उहाँले यो कुरा गर्नुभएको, उहाँले देखेर, उहाँले अनुभव गरेर है, उहाँले सबै सङ्कटहरूलाई, सबै समस्याहरूलाई बुझेर, जानेर, देखेर नै यो कुरा गर्नुभएको। जुन परिवारसँगै प्रार्थना गर्छन् त्यो परिवारहरू साँच्चै नै सुरक्षित रहन्छन्। त्यो कुरो म आफ्नै व्यक्तिगत जीवनमा पनि म सम्झन्छु, अनुभव गर्छु। जब पनि म र मेरो परिवार प्रार्थनादेखि अलिकति टाढिन्छौँ, अलिकति समय त्यो प्रकारले दिँदैनौँ भने हाम्रोमा पनि कता कता त्यो प्रकारको समस्या आउने गर्छ है। जब पनि प्रार्थनामा हामी सँगै हुन्छौँ, त्यो प्रार्थनाले गर्दा नै हामीलाई एकअर्काको समीपमा ल्याउँछ, परमेश्वरको समीपमा ल्याउँछ र परिवारलाई कसरी सुरक्षित राख्ने, शान्तिमय वातावरणमा राख्ने, त्यो जम्मै त्यसको शक्ति, त्यसको पावर चाहिँ परमेश्वरबाट हामीले पाउँछौँ। जसरी यो बत्ती कनेक्ट र डिस्कनेक्ट हुन्छ नि, जब पावर हुन्छ त कनेक्ट हुँदा बत्ती बल्छ, यो सबै कार्यक्रम हुन्छ, तर डिस्कनेक्ट हुँदाखेरि त्यो उयो हराएर जान्छ। त्यसरी नै परमेश्वरसँग हाम्रो कनेक्ट र डिस्कनेक्ट भयो भने, डिस्कनेक्ट भयो भने हामी उयो हुन्छ। र यसमा म यो पनि कुरा जोड्न चाहन्छु, मदर ट्रेजाको उहाँको जुन चाहिँ प्रार्थना, परिवारको लागि प्रार्थना गर्नुभयो, एकदमै उहाँले यथार्थमा गर्नुभएको कुरा हो। अर्को परिवारको लागि आजको सन्दर्भमा प्रार्थना सँगसँगै परिवारको महिनामा एकपल्ट भए पनि या 2 महिनामा एकपल्ट भए परिवारको सभा पनि अनिवार्य छ, जहाँ चाहिँ परिवारको सबै माता पिता, छोराछोरी है, सबै परिवार एकत्र भएर 10 मिनटको, 15 मिनटको भए पनि, आधी घन्टा सक्यो भने आधी घन्टा अझ त्यसले गर्दा परिवारमा जति पनि समस्याहरू छ, सङ्कटहरू छ, त्यो सबै समाधान हुन सक्ने रहेछन्। र कतिवटा कुरो राम्रो कुरो चाहिँ नानीहरूबाट, छोराछोरीबाट पनि सजेसनहरू, सुझावहरू आउँछ र त्यसलाई हामीले परिवारमा नै त्यो बिखरिनु अगाडि, विच्छेद हुनु अगाडि हामीले सम्हाल्नु सक्ने स्थिति पनि आउँदो रहेछ। र पारिवारिक प्रार्थना र पारिवारिक सभामा म पनि जोड दिन चाहन्छु।
र तपाईँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद फादर।
म जानु अगाडि है, जानु अगाडि तपाईँसँग यो मदर ट्रिजाले परिवारको लागि रच्नुभएको प्रार्थना दर्शकवृन्दलाई पनि सुनाउन चाहन्छु है।
हजुर फादर। हजुर। Father, yes.
अनि सायद आजको हाम्रो यो श्रृङ्खला पनि यही प्रार्थनाले अन्त गरौँ है।
हस्।
मदर टेरेसाद्वारा रचित परिवारको लागि प्रार्थना। हे स्वर्ग निवासी पिता, तपाईँले नाजरेतको पवित्र परिवारलाई जीवनमा एउटा आदर्श बनाइदिनु भएको छ। हे प्रेमी पिता, हाम्रो परिवारलाई पनि अर्को नाजरेतको परिवार बनाउनुको लागि हामीलाई सहायता दिनुहोस्। यहाँ प्रेम, शान्ति र हर्षले राज्य गरेको होस्। यहाँ परमेश्वरप्रति ध्यान, चिन्तन अनि युकरिस्टप्रति भक्ति अझ तीव्र रूपमा बढेको होस्। सुखमा होस् या दुःखमा, पारिवारिक प्रार्थनाद्वारा हामीलाई सधैँ एकसाथ मिलेर बस्नुको लागि सहायता गर्नुहोस्। हाम्रो परिवारका सदस्यहरूमा यीशुलाई देख्न सक्ने हामीलाई बनाइदिनुहोस्, विशेष गरी सङ्कष्टले थलाएको बेलामा। प्रभु यीशुले हाम्रो हृदयलाई पनि उहाँकै जस्तो विनीत र विनम्र बनाइदिउन् अनि हाम्रो परिवारका कर्तव्यहरू पवित्र ढङ्गले गर्नुको लागि हामीलाई सहायता दिउन्। परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुभए जस्तै हामी पनि आपसमा अझ बढ्ता प्रेम गर्दै जान सकौँ। परमेश्वरले हाम्रा पापहरू क्षमा गरिदिनु भए जस्तै हामी पनि एक अर्काका दोष र अपराधहरू क्षमा गर्न सकौँ। हे प्रेमी पिता, ठुलो मुस्कान लिएर तपाईँले दिनुहुने कुनै पनि कुरा ग्रहण गर्नु अनि तपाईँले लिनुहुने कुनै पनि कुरा दिनुको लागि हामीलाई सहायता गर्नुहोस्। मरियाका निष्कलङ्क हृदय, हाम्रो हर्षको कारण तपाईँ हाम्रो लागि बिन्ती गरिदिनुहोस्। सन्त योसेफ हाम्रो लागि बिन्ती गरिदिनुहोस्। पवित्र रक्षक दूतहरू हामीहरूसँग सधैँ रहनुहोस्, हामीहरूलाई डोर्याउनुहोस्, हाम्रो रक्षा गर्नुहोस्। आमेन। र दर्शकवृन्द, आजको यो सरसँगको वाद विवादको अन्तमा यो प्रार्थना गर्ने मौका पनि पायौँ र तपाईँहरू सबैको निम्ति हामी सधैँ नै प्रार्थना गर्नेछौँ। सबै परिवार सुखी रहनुहोस् अनि खुसी रहनुहोस्। हामी फेरि भेट्नेछौँ अर्को सप्ताह शनिबार अनि आइतबार कालिम्पोङ अनि दार्जिलिङमा हाथवे मार्फत। र सबैलाई जिसु बढाई। तपाईँहरूको सुझावको निम्ति हामी तयार छौँ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि फोन नम्बर छ 9641872925।